प्रतिनिधि सभामा बोल्दै गृहमन्त्री रामबहादुर थापाले बम विस्फोटको घटनाबारे जानकारी गराउनुभयो र उहाँले विस्फोटमा मारिने नागरिक नभएको बताउनुभयो।
हिजो मात्रै उपत्यकामा ठाउँ ठाउँमा विस्फोटनहरू भए र यो विस्फोटनबाट 4 जनाको मृत्यु भएको छ र केही घाइते भएका छन्, झन्डै आधा दर्जन घाइते भएका छन्। तर यो जुन अहिले जो मृत्यु भएको छ, यहाँ कुनै नागरिकको मृत्यु भएको छैन, यो समूहसित सम्बद्ध कार्यकर्ताहरूको चाहिँ मृत्यु भएको छ।
गृहमन्त्रीले मृतकलाई नागरिक नै मान्न अस्वीकार गरेपछि प्रमुख प्रतिपक्षी दलका सांसदले त्यसलाई मुद्दा बनाए। कतिपयले त सत्तामा रहेको र बाहिर रहेको नेकपा बीच मिलीभगत त छैन भनेर आशंका गरे।
हिजो एउटा कम्युनिस्ट पार्टी यस्तै सदन र सरकारमा थियो, अर्को कम्युनिस्ट पार्टी बम फोडिरहेको थियो, पछि दुइटै एउटै भयो। अहिले पनि यही सहकार्य त भइरहेको छैन कि एकातिर संसदमा र सरकारमा छ, अर्को कम्युनिस्ट पार्टी छ कि ताकि नागरिकको आवाज दबाउनलाई, नागरिकको स्वतन्त्रता हनन गर्नलाई यो दुईटै कम्युनिस्ट पार्टीको मिलन बिन्दु त होइन।
पूरक प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले बम बनाउने क्रममा प्राविधिक त्रुटि भएर विस्फोट भएको र मारिने विप्लव समूहका कार्यकर्ता भएको बताउनुभयो। नेपाली नागरिक होइन भने को हुन् भन्ने सांसदहरूको प्रश्नमा उहाँले आफ्नो शब्द चयनमा कमजोरी भएको हुन सक्ने प्रष्टीकरण दिनुभयो, तर उनीहरू सामान्य नागरिक नभएको बताउनुभयो र विप्लव समूहसँग सरकारको साँठगाँठ त छैन भन्ने प्रश्नलाई गृहमन्त्रीले फेरि काङ्ग्रेसतिरै फर्काइदिनुभयो।
यहाँ यो सरकार र जसले यो घटना घटाए चाहिँ विप्लव समूहसित कहीँ साँठगाँठ त छैन भन्ने किसिमका प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई लाग्छ चाहिँ यी प्रश्नहरू चाहिँ नाजायज प्रश्नहरू हुन्। यो प्रश्नलाई चाहिँ उल्टाएर हेर्दाखेरि कतै प्रश्नहरूको चाहिँ तिनीहरूसित सम्बन्ध त छैन भन्ने त्यतातिर पनि यसलाई चाहिँ उल्टाउन सकिन्छ, चाहिँ कहीँ सहकार्य त छैन भन्ने। त्यसो मलाई लाग्छ यो विषयहरू त्यो होइनन् चाहिँ।
गृहमन्त्रीको प्रतिप्रश्नमा काङ्ग्रेस सांसदले फेरि आपत्ति जनाए। विस्फोटमा कुन सांसदको कहाँ संलग्नता छ, गृहमन्त्रीले सदनमा जानकारी दिनुपर्ने नभए रेकर्डबाट हटाउनु पर्ने काङ्ग्रेसले माग गर्यो। अहिलेको सरकार युद्धकालीन सरकारकै दिशामा जान लागेको काङ्ग्रेस सांसदको बुझाइ छ। यसो भन्ने सांसद हुनुहुन्थ्यो तत्कालीन गृह राज्य मन्त्री देवेन्द्र राज कणेल, जसले जनयुद्धकालीन समयमा माओवादी नेताको टाउको काटेर ल्याऊ, पैसा लिएर जाऊ भन्नुभएको थियो।
जुन आज यो रोस्टमबाट हाम्रा गृहमन्त्रीजीले बोलिराख्नु भएछ, त्यही हिजोको सरकारले पनि बोल्थ्यो। हिजोको बोल्ने सरकार र आज उहाँहरू त्यही ठाउँमा गृह मन्त्रालय सम्हाल्दाखेरि आज त्यही भाषा बोलिराख्नु भएछ भने हिजोको विगतमा गरेको सरकारले त्यो काम गलत थियो कि सही थियो उहाँले भन्न पर्यो। आज हिजोको त्यही द्वन्द्वकालमा उहाँहरूको सहयात्रीबाट नै त्यही सहयात्रीको समूह आज अग्रसर छ। के म प्रश्न गर्न चाहन्छु के आज जो मरे पनि, जो मारिए पनि के ती नेपाली नागरिक होइन?
काङ्ग्रेस सांसद मिनेन्द्र रिजालले गृहमन्त्री गम्भीर नभएको भन्दै आपत्ति मात्रै जनाउनु भएन, विगत सम्झेर काम गर्न सुझाव दिनुभयो।
सरकारले हट छोडोस्, विप्लवले हिंसा छोड्नुपर्छ। सशस्त्र द्वन्द्वमा बाँचे सत्तामा पुगिन्छ, मरे नागरिकता जान्छ भन्ने गृहमन्त्रीको भनाइबाट समस्या समाधान हुँदैन। गम्भीर बन्नुहोस्, हिजोका आफ्ना दिन सम्झिनुहोस्, भोलि नेपालीलाई थप दुःख नदिनुहोस् आग्रह गर्दछु।
सभामुख कृष्ण बहादुर महराले काङ्ग्रेसको मागमा आफ्नो ध्यानाकर्षण भएको बताएपछि यो विषय यहीँ सकियो। Bureau report, Himalaya television.